नमस्कार, सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। मसँग आज आइएसभिजी नेपालको अध्यक्ष अजित खड्का हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु र आइएसभिजीले गर्ने कामहरू मुख्य के के हुन् र हामी आज टाइम स्क्वायर गङ्गबुमा रहेका छौँ। यहाँ एउटा कार्यक्रमको आयोजना गरिएको थियो। त्यो कार्यक्रमको मुख्य एजेन्डाहरू के के रहेका थिए यो विषयमा म कुराकानी गर्न चाहन्छु। सर्टकटमा छोटो मिठो अजित खड्कालाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँले टाइम स्क्वायरमा 11औं तल्लामा रेस्टुरेन्टमा एउटा कार्यक्रम आयोजना गर्नुभयो। आइएसभिजी नेपालसँग रिलेटेड, चाइनासँग रिलेटेड, चिनियासँग सहकार्य गरेर कार्यक्रमको आयोजना गर्नुभएको थियो। जनप्रतिनिधिहरू पनि समावेश हुनुहुन्थ्यो, सामेल हुनुहुन्थ्यो। आजको मुख्य एजेन्डा के थियो भनिदिनुहोस्।
मुख्य एजेन्डा भनेको नेपालमा चाइनिज भाषा सिकाउनु हो, चाइनिज भाषाको विद्यालयहरू स्थापना गर्नु हो, जसमध्ये 10वटा नेपालभरिमै 10वटा विद्यालय हामीले स्थापना गर्ने भन्ने यो लक्ष्य छ।
हजुर हजुर हजुर।
त्यसमध्ये आज एउटा विद्यालयको लागि चाहिँ हामीले उहाँ सबैजनालाई विभिन्न नगरपालिकाका मेयरहरू र गाउँपालिकाका अध्यक्षज्यूहरू लगायत सम्पूर्णलाई हामीले यहाँ निमन्त्रणा गरेका थियौँ।
सम्पूर्ण भन्नाले कति गाउँपालिका कति नगरपालिका सामेल थियो आज?
अब आज चाहिँ हामीले विशेष गरेर हामीलाई आइएसभिजी नेपाललाई पहिल्यै उहाँहरूले चाहिँ अनुमति दिइसकेका टोखा नगरपालिका, गोकर्णेश्वर नगरपालिका, तारकेश्वर नगरपालिका, महालक्ष्मी नगरपालिका र अन्य चाहिँ गाउँपालिकाहरू, भुम्लु गाउँपालिका अनि तारकेश्वर गाउँपालिका, नुवाकोट र एउटा उहाँबाट पनि आउनुभएको थियो, त्यो भनेको धादिङबाट त्रिपुरा सुन्दरी गाउँपालिकाबाट पनि आउनुभएको थियो,
हजुर। भनेपछि स्कुल बनाउने ककनी गाउँपालिका पनि आउनुभएको थियो।
ककनी गाउँपालिकाबाट पनि आउनुभएको।
स्कुल बनाउने यो आइएसभिजीको नेपालको लक्ष्यतर्फ अगाडि बढ्नु भएको छ। कतिवटा स्कुल कति वर्षसम्म बनाउने हो?
अहिले खास भन्यो भने अहिले हामीले यो पहिला नमुना विद्यालय बनाएर हेर्छौँ।
हजुर
यहाँ यो बनाउने पनि हामीले धेरै लाग्दैन, 3-4 महिनाभित्र हामी बनाइसक्छौँ। 3-4 महिनाभित्र चाहिँ बनाउँछौँ, जसमा 5वटा विद्यालयका विद्यार्थीहरू बस्ने कोठाहरू, पढ्ने कोठा र 3वटा चाहिँ यो प्रशासनिक भवन जहाँ चाहिँ हेड सरहरू बस्नुहुन्छ र एउटा क्यान्टिन र एउटा छात्रावास जहाँ चाहिँ 15जना मान्छे चाहिँ सजिलै बस्न सक्ने सुविधा सम्पन्न विद्यालय हामीले बनाउने निधो गरेका छौँ।
हजुर हजुर। त्यो
त्यसमध्ये त्यसैमा यो हाइसेन कल्चर मिडिया, साङ्घाई हाइसेन कल्चर मिडियाको लिमिटेडको यसको सहकार्यमा चाहिँ यो काम हुन्छ र हामी आइएसपिजीले चाहिँ नेपालमा चाहिँ हामीले यो कामहरू गर्छौँ।
आइएसभिजीले त्यसलाई चाहिँ विभिन्न स्थानीय निकायमा तपाईँले पुर्याउनुहुन्छ। अब यो सँगै जुन आइएसभिजीसँग तपाईँहरूले सहकार्य गरिरहनु भएको छ, उहाँहरू चाहिँ दाताको रूपमा प्रवेश गर्नुभयो।
हो, उहाँ चाहिँ हाम्रो देशमा दाताको रूपमा हो, उहाँले काम गर्नुहुन्छ। उहाँको एउटा कम्पनी छ, त्यो जुन मैले अघि तपाईँलाई फेरि पनि भने साङ्घाई हाइसन कल्चर मिडिया LTD भन्छ, प्राइभेट हो, यो प्राइभेट हो, उहाँहरूको यो प्राइभेट हो।
हजुर हजुर। यो चाहिँ प्राइभेट लिमिटेड हो? ओके
यो यसमा चाइना सरकारको कुनै हात छैन,
ओके। सिर्फ व्यक्तिगत प्राइभेट कम्पनीले सहयोग गर्दैछ।
यो व्यक्तिगत प्राइभेट कम्पनी।
एउटा स्कुलमा एउटा स्कुल निर्माण गर्नलाई कति कति जति लागत आवश्यक पर्दछ, के एस्टिमेट गर्नुभएको छ?
अब समयअनुसार र ठाउँअनुसार, कस्तो ठाउँ उहाँले चाहिँ हामीलाई दिनुहुन्छ त्यो ठाउँअनुसार चाहिँ हामीले खर्च गर्ने हो।
हजुर। भनेपछि जग्गा पनि किन्नु पर्यो?
होइन, जग्गा किन्नु पर्दैन, जग्गा चाहिँ नेपाल सरकारको सार्वजनिक जग्गा वा गाउँको वा स्कुलको जग्गा उहाँहरूले दिनुहुन्छ, त्यो हाम्रो नाममा हुने पनि होइन, त्यही स्थानीय निकायकै नाममा हुन्छ।
ओके।
र 3 वर्षपछि चाहिँ हामीले उहाँलाई पूर्ण रूपमा चाहिँ हस्तान्तरण गरेर जान्छौँ।
भनेपछि उहाँहरूले चाहिँ भौतिक संरचना मात्रै बनाइदिनुहुन्छ।
भौतिक संरचना बनाइदिनुहुन्छ र अहिले चाइनाबाट अनि टिचरहरू आउनुहुन्छ, टिचरहरूले त्यहाँ पढाउनुहुन्छ। पढाउने पनि एउटा तरिका के छ भने स्कुल समयलाई ह्याम्पर नहुने गरेर, अवरोध नहुने गरेर, बाधा नहुने गरेर चाहिँ हामी बेलुका 4 बजीदेखि 1 घन्टा पढाउँछौँ।
ओके।
अनि त्यो पढाउन
यो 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 चाहिँ सुविधा चाहिँ यो तपाईँको सहर केन्द्रित हो कि गाउँ गाउँमा पनि यो चाइनिज शिक्षकहरू स्कुल स्कुलमा पढाउने काम गरिरहेको छ, के छ?
हामी देशको विभिन्न भागमा चाहिँ गएर यो कामहरू गरिरहन्छौँ, गर्छौँ। त्यसकारण हामी यो सहर केन्द्रित होइन, हामी गाउँ केन्द्रित पनि हो।
गाउँ केन्द्रित हो? अहिलेसम्म कुन कुन गाउँमा तपाईँहरू चाइनिज शिक्षक लिएर जानुभएको छ?
अब हाम्रो यो समाज कल्याण मन्त्रालयबाट आज र भोलिमा हाम्रो एप्रुभ हुन्छ। त्यसपछि हामीले विभिन्न गाउँ जहाँ चाहिँ दूर दराजको गाउँ भन्ने हुन्छ, त्यो दूर दराजको गाउँमा हामी जान्छौँ।
ओके
जहाँ विकट छ त्यो ठाउँमा पनि हामी जान्छौँ,
ओके, तपाईँहरू पुग्नुहुन्छ, विकट ठाउँमा नि पुग्नुहुन्छ, जसरी नै पुग्नुहुन्छ।
पुग्छौँ, हामी पुग्छौँ, जसरी पनि पुग्छौँ।
ओके, उडेर जानुहुन्छ कि गुडेर जानुहुन्छ?
काहीँ काहीँ हामी उडेर जाने ठाउँ उडेर पनि जान्छौँ, गुडेर जाने ठाउँ गुडेर पनि जान्छौँ।
ओके, आइएसभिजीले उड्न सिकाउँछ कि गुड्न सिकाउँछ भनिदिनुहोस्।
आइएसभिजीले हिजो अस्तिसम्म त उड्न सिकेको थियो, तर उहाँहरूको सङ्गत लगाएपछि त उड्न नि सिकेछ,
ओके, उड्न पनि सिक्नु भएको छ।
गुड सिकेछ।
ओके, आइएसभिजीले नेपालमा अहिले गरिरहेको मुख्य कार्यहरू बताइदिनुहोस् न।
मुख्य कार्य भनेको अहिले आइएसभिजीले गरिरहेको काम भनेको अवेरनेस प्रोग्राम, विशेष गरेर साइबर क्राइमदेखि लागु औषध, अनि त्यसपछि आएर यो ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको लागि हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य चाहिँ परीक्षण पनि गर्छौँ।
अवेरनेसमा मानव सेवा पर्छ कि पर्दैन? पर्छ होइन
मानव सेवा पर्छ, अवश्य पर्छ।
यो भनेपछि
जस्तो तपाईँलाई अघि मैले भन्ने बिर्सेँ, यो चाहिँ रिस्क व्यवस्थापन भन्छ नि, तनाव व्यवस्थापनको ट्रेनिङ पनि हामीले तपाईँ अस्कल क्याम्पसदेखि लिएर विभिन्न स्कुलमा चाहिँ हामीले दिएका छौँ।
हजुर।
अहिलेसम्म हामीले 25वटा जति स्कुल र कलेजहरूमा चाहिँ यो काम गरेका छौँ। र अर्को एउटा चाहिँ के छ भने हामी नेपाली भएपछि नेपालले के के कुरामा प्राउड गर्ने होइन, अनि नेपालको कला संस्कृतिको बारेमा पनि हामीले विभिन्न गाउँमा अनि विभिन्न ठाउँमा विभिन्न विद्यालयहरूमा हामीले यो कुराहरू गर्छौँ। त्यसबाहेक पनि हामीले अर्को कुरा के गर्छौँ भने पढेर के हुन्छ भन्ने कुराहरू पनि विद्यार्थीहरूलाई सिकाउँछौँ। र कोही विद्यार्थीहरूले चाहिँ तपाईँको म विदेश जान्छु भन्यो भने 40-40 लाख रुपियाँ तिरेर विदेश जानु पर्दैन, यदि जाने नै हो भने निःशुल्क रूपमा कसरी जान सकिन्छ भन्ने कुरा पनि हामी बताउँछौँ।
भनेपछि आइएसभिजी नेपालले मानव सेवा, समाज सेवा, भिजन केयर, ब्लड डोनेसन सबै काम
अस्ति भर्खर नै ब्लड डोनेसन हामीले गऱ्यौँ माघमा।
हजुर
त्यसकारण हामी यी कामहरू त हामी गर्छौँ नै,
गर्छौँ, गरिरहनु भएको छ निरन्तरता।
गर्छौँ पनि, गरिरहनु भएको छ। अस्ति नैसम्म त हामीसँग पैसा पनि थिएन, तर हाम्रै आफ्नै स्रोत साधनले चाहिँ हामीले गऱ्यौँ। अब त हामीलाई झन् डोनर पनि पाउँछौँ भने हामीले यो काम गर्नु झन् इजिली छ, सजिलो छ।
डोनरको रूपमा चाहिँ अहिले चिनिया।
साङ्घाई हाइसन कल्चर मिडिया आउनुभएको छ, उहाँहरूले काम हामीलाई गर्नुहोस् भन्नुभएको छ।
ओके, उहाँको तपाईँहरूसँग समझदारी कहिलेसम्म रहला?
त्यो हाम्रो मिनिमम 3 वर्ष, 3 वर्षको हाम्रो कार्ययोजना छ, 25देखि 28सम्म।
3 वर्ष।
त्यसपछि नै हामी निरन्तर रहिरहन्छ।
यो शिक्षामा मात्रै हो कि स्वास्थ्यमा मात्रै पनि उहाँहरूको?
होइन, अहिले यो अहिलेलाई चाहिँ शिक्षा भनेको हो, तर शिक्षा, स्वास्थ्य, यातायात होइन, यस हरेक ठाउँमा कृषिमा हरेक ठाउँमा गर्ने हाम्रो लक्ष्य छ।
ओके, अब आइएसभिजीमा तपाईँ आबद्ध हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
जहाँ
अहिले आइएसभिजी नेपालमा कति भोलन्टियर्स छन् नेपालमा?
अहिले हामीहरूसँग करिब करिब हाम्रो अब देशै हिसाब गर्ने हो भने त 68वटा देशमा छ होइन। दर्ता गरेको हिसाबले गर्ने हो भने हामी चाहिँ नेपालमा पहिलोचोटि दर्ता गरेको, नेपालमा चाहिँ दर्ता गरेको हामीले 2022 सालमा, 2022 भनेको यदि अहिले 3 वर्ष जति हुन लाग्यो।
कति भयो दर्ता गरेको? ओके, भनेपछि तपाईँ तेस्रो अध्यक्ष, तपाईँ पहिलो अध्यक्ष।
होइन, पहिलो अध्यक्ष हो, पहिलो नै हो। 3 वर्ष त हाम्रो कार्यकाल भइहाल्छ नि। म संस्थापक अध्यक्ष हो।
ओके, तपाईँको कार्यकाल अझै कति? 2 साल छ,
छैन, अब 5-6 महिना छ, 5-6।
5-6 महिना, त्यसपछि अर्को अध्यक्ष बन्दै हुनुहुन्छ।
अब त्यसपछि के हुन्छ हेर्दै जाउँ।
ओके,
र यो आइएसभिजी स्थापना भएको चाहिँ 2019 कोभिडको 19मा चाहिँ स्थापना भएको हो। यो अनौपचारिक रूपमा चाहिँ यसको मेन योजनाकार भनौँ या संस्थापक अध्यक्ष इन्टरनेसनलको चाहिँ हाम्रो डाक्टर दिगपाल केसरी वैद्य हुनुहुन्छ।
हजुर।
उहाँ पहिला नेपाली नै हुनुहुन्थ्यो, नेपाली नागरिक हुनुहुन्थ्यो, सचिव पनि हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ क्यानाडियन नागरिक हुनुहुन्छ। तर पनि उहाँलाई हाम्रो देशको, हाम्रो समाजको उहाँलाई एकदम माया लाग्छ।
ओके, अब आइएसभिजी नेपालमा सदस्यता बन्नका लागि के के क्राइटेरिया चाहिन्छ बताइदिनुहोस्।
आइएसभिजी नेपालमा सदस्यता बन्नको लागि सबभन्दा पहिला त नेपाल सरकारले अथवा संविधानले प्रदत्त गरेका कुराहरू चाहिन्छ। त्यो भनेको के हो भने नेपाली नागरिक हुनुपर्यो, हामीमा चाहिँ 21 वर्ष पुगेको हुनुपर्छ भनेर हामी लेखेका छौँ। र कुनै पनि फौजदारी मुद्दामा वा ब्याङ्क खरेबहरू कुनै पनि नलागेको व्यक्तिहरू र 1200 रुपियाँ चाहिँ हामी यो संस्था चाहिँ मेम्बरले नै चलाउने भएको हुनाले प्रत्येक वर्ष चाहिँ 1200 रुपियाँ अर्थात् दिनको नभनौँ महिनाको 3 कप चिया, महिनाको 3 कप चिया तपाईँले तिर्नुपर्छ। त्यसपछि तपाईँ चाहिँ आइएसभिजीको मेम्बर हुनुहुन्छ।
आइएसभिजीमा आबद्ध हुन चाहने सदस्यहरू, इच्छुक नेपालीहरूलाई तपाईँ कसरी अनुरोध गर्नुहुन्छ?
नेपाल आइएसभिजीमा आबद्ध हुनुको लागि त सबभन्दा पहिला त हामीले पहिलाको कन्सेप्ट हामीले हेर्ने हो भने कुनै पनि क्षेत्रमा चाहिँ विषयगत विज्ञता हासिल गरेको व्यक्ति हुनुपर्छ भन्ने हाम्रो थियो। त्यसमा चाहिँ अवकाश प्राप्त जीवन व्यतीत गरिरहेका व्यक्तिहरू पनि हुन सक्छन्। यी सबै कुराहरू हुँदाहुँदै पनि अब हामीले विशेष गरेर अब जनप्रतिनिधिहरू पनि हामीसँग आबद्ध हुनुभएको छ। हामी जनप्रतिनिधि मात्र होइन, नेपालमा सबैभन्दा तपाईँले बुझ्नुहोस् कि नेपाली नागरिक भएको हुनुपर्छ।
ओके, भनेपछि नेपाली नागरिक भएको जो कोही पनि आइएसभिजी नेपालको मेम्बर बन्न सक्नुहुन्छ।
सक्छ, तर फौजदारी मुद्दाहरू कुनै पनि नलागेको होइन, जहाँ चाहिँ अदालतले चाहिँ उहाँलाई चाहिँ दोषी ठहर नगरेको व्यक्ति हुन सक्छ।
ओके, त्यो चाहिँ तपाईँले कसरी भेरिफाई गर्नुहुन्छ?
त्यो त उहाँको नागरिकताहरू आउँछ, नागरिकता फोटोकपी उहाँले दिनुहुन्छ, त्यसपछि उहाँको फोटो दिनुहुन्छ, हामी भेरिफाई गरी हेरेर गर्छौँ।
ओके, ठिक छ। यहाँसँग कुराकानी गरेर खुसी लाग्यो। केही अन्त्यमा केही आइएसभिजी नेपालमा आबद्ध हुन चाहने, जोड्न चाहने साथीहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त नमस्कार, तपाईँलाई मुरी मुरी धन्यवाद पनि छ जुन मेरो कुराहरू सुनाइदिने मौका दिनुभयो। र यसमा विशेष गरेर भन्ने हो भने सबैजनालाई म के भन्छु भने isvg.org.np मा गएर हेर्नुभयो भने हाम्रो वेबसाइट छ, त्यो वेबसाइटमा सबै कुरा छ।
ओके, सबै कुरा त्यो वेबसाइटमा छ। आइएसभिजीको फुल फर्म तपाईँकै मुखबाट सुन्नु पर्यो, सुनाइदिनुहोस्।
International Scout Volunteer Group Nepal.
Okay, यहाँको अमूल्य समयको लागि यहाँलाई धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।